By class 8 students. Now questions number 8 up to questions number 7 as already completed. Now questions number 8, let's evaluate questions number 8 A solution. Under root 2 को स्क्वायर आएको छ, अन्डर 2 को स्क्वायर, यो स्क्वायर रुट हो। अब स्क्वायर रुटलाई हामीले के त यो बाहिर निकाल्नु पर्यो भने 2 को स्क्वायर, यो रुटले हटाउनु पर्यो भने into 1 by 2, 2 and 2 cancel, 2 answer. यो रुट हो, स्क्वायर रुट हो, स्क्वायर रुट हटाउनु भने 1 बाई 2 गर्नुपर्छ। क्युब रुट हो भने 1 by 3। Now questions number B, questions number B solution. Under root 2 को पावर 4 को होल पावर माइनस 1। अब यसलाई पहिला हामी निकालौँ। 2 को पावर 4, 2 को पावर 4 इन्टु 1 बाई 2 को होल पावर कति त माइनस 1, 2 2 जा 4, 2 को स्क्वायर पावर माइनस 1। अब हाम्रो कति हुन्छ त 1 बाई 2 को कति हुन्छ त हाम्रो 1 बाई 2 को स्क्वायर कति हुन्छ त हाम्रो 1 बाई 4, 1 बाई 4 आन्सर। 2 को स्क्वायरको पावर कति छ त 1 माइनस 1, माइनस 1 भन्दा कति हुन्छ हामीले बाईमा लेख्नुपर्छ 1, अनि 2 को स्क्वायर 2 स्क्वायर, 1 बाई 2 को square 4। Now questions number C solution. Questions number C हाम्रो रहेको छ, यो क्युब रुट रहेको छ है, यो क्युब रुट 5 को क्युब, 5 को क्युब, 5 को क्युब इन्टु क्युब रुट हो, क्युब रुट भनेको 1 by 3, 3 and 3 cancel, 5 answer. Now questions number D, questions number D हाम्रो रहेको छ 1 बाई 2 पावर माइनस 6 को क्युब रुट 3 है। सोलुसन है, सोलुसन यसलाई हामीले पहिला यसलाई त्यो गरौँ। 1 बाई, अब यसलाई चाहिँ के गर्नुपर्छ हामीले 1 बाई 2 को पावर 6, 1 बाई 2 को पावर 6 क्युब रुट, त्यसपछि 1 है, 1 1 इन्टु अब कहाँ जान्छ 2 को पावर 6 माथि 1 तल 3, यो 1 को 1 इन्टु 2 को पावर 6 माथि जान्छ र यो 1 मुनि आउँछ, 1 एन्ड 1 क्यान्सल, कति भयो त हाम्रो 2 को पावर 6 क्युब रुट 3, 2 को पावर 6 इन्टु क्युब रुट हो, हाम्रो क्युब रुट कति हुन्छ त 1 बाई 3, 2 3 जा 6, 2 को पावर 2 कति भयो 4 आन्सर है। 2 को पावर माइनस 6 छ, यो माइनस हुने बित्तिकै त हामीले 1 बाई 2 को पावर 6 ल्याउनु पर्ने हुन्छ। अब यो 1 को 1, यो 1 को 1 भयो, यसलाई डिभाइडलाई मल्टिप्लाई गर्दा 2 को पावर 6 माथि जान्छ, यो 1 मुनि आउँछ, त्यसपछि 1 एन्ड 1 क्यान्सल हुन्छ, 2 को पावर 6। अब 2 को पावर, अब यो चाहिँ हामी के त रुट निकाल्नु पर्यो है, रुट हटाउनु पर्यो। यो क्युब रुट हटाउनु भयो भने 2 को पावर 6, यो के त 3 हो, 1 बाई 3, 3 2 जा 6, 2 को power 2 4। Questions number E solution. Questions number E हाम्रो रहेको छ क्युब रुट 2 to the power 9, 2 to the power 9 into cube root of 1 by 3, 3 3 जा 9, 3 3 जा 9, 2 को power 3, 8 answer. Questions number F solution. Questions number F हाम्रो रहेको छ 8 क्युब रुट 8।
Cube root. अब 8 चाहिँ हाम्रो कति त 2 को पावर क्युब है, 2 को पावर क्युब। हाम्रो 8 चाहिँ कतिको क्युब रुट हुन्छ त 2 को पावर क्युब। अब हामीले 2 को power cube into 1 by 3, 3 and 3 cancel, 2 answer. Now questions number G. Questions number G solution. Questions number G हाम्रो रहेको छ 4 16, 4 16। अब यो 4 हो। अब यहाँ हामीले कतिको पावर 4 राख्यो भने हाम्रो 16 हुन्छ, 2 को पावर 4, 2 को पावर 4 राख्यो भने 4 4सँग मिल्छ, हामीले यताको मिलाउनु पर्ने हुन्छ 2 को पावर 4। अब 2 को power 4 into 1 by 4, 2 and 2, 4 and 4 cancel, 2 answer. Now question number H solution. Questions number H solution, cube root 27 power minus 1। अब हामीले यसलाई त्यो नि गरौँ पहिला, क्युब रुट 27 चाहिँ कति हो क्युब हो त 3 को cube power minus 1 cube root. अब कति हुन्छ त पावरले पावरले मल्टिप्लाई गर्छ, 3 1 3, 3 पावर माइनस 3 है। अब हामीले के गर्यो यसलाई निकाल्यो, अब 3 power minus 3 into 1 by 3, 3 and 3 cancel, 3 power minus 1 यानि कि 1 बाई 3 आन्सर है। हाम्रो 27 चाहिँ कति हो क्युब त 3 को क्युब, 3 को क्युब होल पावर माइनस 1। त्यसपछि 3 1 जा 3 माइनस 3, 3 1 जा 3 माइनस 3। अब हाम्रो यो रुटलाई निकालौँ, यो रुटलाई निकाल्दाखेरि 3 power minus 3 into cube root हो। क्युब रुट भनेपछि त हाम्रो 1 बाई 3ले मल्टिप्लाई गर्नुपर्छ, 3 एन्ड 3 क्यान्सल, माइनस 1। अब कुनै पनि नम्बरको पावर माइनसमा छ भने हामीले 1 बाई गरेर लेख्नुपर्ने हुन्छ, यो रुल्स हो, ल अफ इन्डिसेसको रुल्स हो, 1 by 3। Questions number I solution. Questions number I, questions number I 1 by 81, 1 by 81 4। अब हाम्रो यो 1 81 चाहिँ कति 3 को 4 4, यसलाई हामीले अब रुटबाट झिकौँ, 1 by 3 4 into 1 by 4, यहाँको यो 4 र यसलाई हामी रुटलाई हटाउनलाई, यो रुट हटाउनलाई त 1 by 4 multiply गर्नुपर्छ। यो कति भयो त 1 by 3 answer. Now questions number J. Questions number J solution. Questions number J. Questions number J 5 32 minus 2 5। अब यो 32 हाम्रो 32 हाम्रो कति त 2 को power 5, 2 into 2 into 5 power minus 2, 2 power 5 2 5 2 जा 10 5। अनि हाम्रो अब यसलाई रुटलाई हटाउँ, 2 power minus 10 into 1 by 5, 5 2 जा 10, 2 power minus 2, 2 power minus 2, 5 2 जा 10, 2 power 1 by 2 को square 1 by 4 answer. Questions number K, Solution, questions number K, solution 64 by 125 को क्युब रुट छ है, क्युब रुट। अब हाम्रो 4 बाई 5 को क्युब, यहाँ क्युब रुट छ भने हामीले पनि क्युब रुटले पनि लानुपर्छ। यो क्युब रुट हो भनेपछि 64 चाहिँ कति हो क्युब त? 4 को क्युब। 125 कति हो क्युब? 5 को cube, 3, 4 by 5 cube into, अब यो रुटले हटाऊ, रुटले हटाउँदाखेरि 1 by 3, 4 by 5 answer. Now questions number L, solution, questions number L, questions number L, square root under cube root 3 4 power 3। पहिला हामीले यो क्युब रुटलाई काम गरौँ, स्क्वायर रुटलाई भित्र राख्यौँ। स्क्वायर रुटको स्क्वायर रुट 4 पावर 3 इन्टु यो क्युब रुट निकालेको त 1 by 3, 3 and 3 cancel, कति भयो त हाम्रो 4 बाँकी, 4 4 अब कतिको हुन्छ त 2 को स्क्वायर, 4 कतिको स्क्वायर 2 को स्क्वायर, सो 2 को स्क्वायर इन्टु यो स्क्वायर रुट हो, स्क्वायर भनेपछि हाम्रो 1 by 2, 2 and 2 cancel, 2 answer. Square root भनेको 1 बाई 2, क्युब रुट भन्यो भने 1 बाई 3, जति पावर हुन्छ त्यति नै लेख्नुपर्ने हुन्छ 1 बाई 3, 4 छ भने 5 छ भने 1 by 5। Questions number LM, solution, questions number M, questions number F, cube root. अब यो क्युब रुटभित्र छ, क्युब रुटभित्र स्क्वायर रुट 64, क्युब रुटभित्र स्क्वायर रुट, पहिला हामीले क्युब रुट लेखौँ, क्युब रुट क्युब रुट 64 चाहिँ कतिको स्क्वायर त? 64 हाम्रो कतिको स्क्वायर 8 को स्क्वायर है, क्युब रुट क्युब रुट। अब यो हाम्रो 8 को स्क्वायर इन्टु 1 बाई 2, यो रुट हटाउनु के त? रुट हटाउनु भनेको 1 by 2, 2 and 2 cancel. अब हाम्रो कति भयो त? 8 क्युब रुट 8। अब 8 चाहिँ कतिको क्युब हो त? 2 को क्युब, 2 को क्युब, क्युब रुट 2 को cube into 1 by 3, 3 and 3 cancel, 2 answer. Now questions number N, questions number N, questions number N, 4 and the square root 256, 256। यो दुइटै यो स्क्वायर रुट हो, यो भनेको रेडिकल 4 हो है, पावर यसको 4 रहेको छ, क्युब रुट होइन, यो 4 हो। पहिला हामी स्क्वायर रुट गरौँ, 4 256 चाहिँ कतिको हुन्छ त? 256 भनेको हाम्रो 16 को, 16 को स्क्वायर, 16 को स्क्वायर 4। अब यहाँ स्क्वायर रुट हामीले 16 को square into 1 by 2, 2 and 2 cancel, कति भयो त? 16, 4। अब 16 चाहिँ कतिको स्क्वायर हुन्छ त? 2 को पावर 4, 2 को पावर 4 भयो भने कति हुन्छ? 16 है, 4, 2 को power 4 into 1 by 4, 4 and 4 cancel, 2 answer. And questions number O, last question, questions number O, questions number O, last question, solution, questions number O। यहाँ हाम्रो तिनवटा रहेको छ root, cube root, square root, square root 27 power 4, 27 power 4, cube root, square root 27 power 4 into 1 by 2, यो स्क्वायर रुट हामीले यो स्क्वायर रुट हटाउनलाई 27, यो स्क्वायर रुट हटाउनलाई 27 power 4 into यो स्क्वायर हटाउनु 1 by 2, 2 2 जा 4, क्युब रुट 27, 27 को पावर कति भयो त? 2 भयो है, 2 2 जा 4, 2 2 जा 4। अब हामीले यो स्क्वायर रुट हटाऊ, यो स्क्वायर रुट हटाउँदाखेरि फेरि 1 बाई 2, 27 को square into 1 by 2, 2 and 2 cancel। अब कति बाँकी भयो त हाम्रो? 27, 27 चाहिँ कतिको क्युब हो त? 3को क्युब, क्युब रुट 3 को cube into 1 by 3, 3 and 3 cancel, 3 answer. Okay, class 8 students, questions number 8 has completed. Now questions number 9 I will provide you next videos. So if you are watching these videos, please don't forget to subscribe this channel. And questions number 9 in next videos.